नमस्कार। आज हामी विक्रम सम्वत २०८२ साल भदौ ७ गते शनिबारको दैनिक राशिफलमा अलिकति गहिरिएर हेर्दैछौँ। यो सबै जानकारी हामीले merojyotish.com बाट लिएका हौँ। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ अब यो स्रोतमा के कस्ता संकेतहरू छन् त्यसलाई बुझ्ने प्रयास गर्ने हो।
हो, नमस्कार। र यो स्रोतले के भन्छ भने आजका भविष्यवाणीहरू मुख्य रूपमा चन्द्रमा ग्रहको गोचरमा आधारित छन्। आज चन्द्रमा दिनभरि नै सिंह राशिमा रहनेछन्।
ए, सिंह राशिमा?
हो। अनि पञ्चाङ्गको कुरा गर्दा सूर्योदय बिहान 5:43मा भयो, सूर्यास्त साँझ 6:32मा हुनेछ। तिथि चाहिँ औँसी छ, बिहान 11:15सम्म, त्यसपछि प्रतिपदा लाग्छ।
ए, औँसी 11:15सम्म।
हो। अनि नक्षत्र मघा राति 1:39सम्म, योग परिघ दिउँसो 3:10सम्म, अनि करण नाग बिहान 11:15सम्म।
लौ, पञ्चाङ्गको जानकारी भयो। अब चन्द्रमा सिंह राशिमा हुँदा यो स्रोतले राशिहरूलाई के भन्छ त? आर्थिक पाटोबाट सुरु गरौँ न। यहाँ त मेष, कर्कट, कन्या, मकर यिनीहरूलाई त राम्रै देखिन्छ नि है, आम्दानी बढ्ने, व्यवसायमा लाभ हुने।
बिल्कुल हो नि। यो स्रोतले यी राशिहरूका लागि आर्थिक पाटो सकारात्मक देखाएको छ। आम्दानी बढ्ने, रोकिएको पैसा फिर्ता आउने सम्भावना पनि देखिन्छ कर्कटलाई।
ए हो र?
हो, तर फेरि सँगसँगै हेर्नुहोस् न, मिथुन राशिलाई चाहिँ नयाँ लगानीमा अनि होसियार हुनुपर्ने संकेत छ।
ए, मिथुनलाई चाहिँ सावधानी।
हो, अनि अनावश्यक खर्च पनि बढ्न सक्छ रे। कुम्भ राशिलाई पनि मतलब नयाँ योजना वा लगानीका लागि समय त्यति उपयुक्त नभएको जस्तो देखिन्छ।
ए, भनेपछि सबैलाई आर्थिक रूपमा एकै नाश छैन है त?
छैन, कतै अवसर छ, कतै चाहिँ अलिकति चुनौती छ। स्रोतले त्यस्तै संकेत गरेको छ।
अच्छा, अनि व्यक्तिगत र सामाजिक जीवन नि, त्यसमा पनि यस्तै फरक फरक कुराहरू छन् कि? मैले हेर्दाखेरि तुला राशिलाई प्रेम सम्बन्धमा अलि केही मतभेद जस्तो।
हो, तुलालाई अलि व्यक्तिगत सम्बन्धमा ध्यान दिनुपर्ने संकेत छ। विद्यार्थीहरूलाई पनि पढाइमा मन लगाउन अलि गाह्रो हुन सक्ने देखिन्छ।
ए।
र अर्कोतिर हेर्नुहोस् न, धनु राशिलाई कति राम्रो भनेको छ, रमाइलो यात्रा हुन सक्ने अनि सामाजिक कामबाट मान सम्मान पनि मिल्ने।
ए, धनुलाई राम्रो छ।
हो, अनि वृश्चिक राशिलाई पनि सामाजिक क्षेत्र, जनसेवाका कामहरूबाट प्रतिष्ठा बढ्ने, लाभ हुने देखिन्छ।
ए, वृश्चिकलाई पनि सामाजिक लाभ।
हो नि। यो कस्तो चाखलाग्दो छ भने कसैलाई सामाजिक सक्रियतातिर जोड दिएको छ, कसैलाई चाहिँ व्यक्तिगत कुरामा ध्यान दिनु भनेको छ।
ठिक हो। अब काम र निर्णय गर्ने कुरामा जाउँ न। जस्तो मीन राशिलाई त नयाँ काम थाल्न, व्यापार बढाउन एकदम अनुकूल समय भनेको छ नि।
हो, मीनलाई अवसर छ। अनि वृश्चिकलाई पनि अघि सामाजिक कुरा गर्यौं, त्यसबाहेक कृषि र शैक्षिक क्षेत्रमा पनि प्रगति हुने संकेत छ।
ए, वृश्चिकलाई दुईतिरै राम्रो, कृषि र शिक्षामा पनि।
स्रोत अनुसार त्यस्तै देखिन्छ। तर फेरि हेर्नुहोस्, सिंह राशिलाई चाहिँ अलि के रे निर्णय लिन दुविधा हुन सक्छ रे।
ए, सिंहलाई आज चन्द्रमा सिंहमै हुँदा पनि?
हो, यो अलि अनौठो लाग्न सक्छ, तर स्रोतले त्यस्तै संकेत गरेको छ। धैर्य गर्नुपर्ने सुझाव छ सिंहलाई।
ए।
अनि कुम्भ राशिको त अघि पनि कुरा आयो, अलि कठिन परिस्थिति आउन सक्छ, तर धैर्य राख्नु पर्यो। नयाँ योजना, लगानी अहिले नगर्नु नै पेस भन्ने छ।
भनेपछि केही राशिले अवसर समात्ने, केहीले चाहिँ धैर्य गर्ने, सावधानी अपनाउने खालको संकेत भयो है त।
हो, बिल्कुल। ज्योतिषीय मार्गदर्शनले कसरी सक्रियता र धैर्यता बीच सन्तुलन खोज्न प्रेरित गर्छ भन्ने कुरा यो स्रोतको विश्लेषणले देखाउँछ जस्तो लाग्छ।
ल, आज हामीले merojyotish.com मा आधारित भएर भदौ ७ गतेको राशिफलका विभिन्न पाटाहरू हेर्यौं। कतै आर्थिक लाभ, कतै सावधानी, कतै सामाजिक सक्रियता, कतै व्यक्तिगत ध्यान, कतै अगाडि बढ्ने त कतै धैर्य गर्नुपर्ने अवस्था। समग्रमा यस छलफलबाट के बुझ्न सकिन्छ होला त?
हेर्नुहोस्, यो स्रोतले दिन कस्तो रहन सक्छ भन्ने बारेमा एउटा ज्योतिषीय दृष्टिकोण प्रस्तुत गरेको हो। यसलाई सम्भावित संकेतहरूको रूपमा लिन सकिन्छ, तर अन्तिममा त हरेक व्यक्तिको आफ्नो प्रयास, आफ्नो निर्णय महत्त्वपूर्ण हुन्छ नि, होइन र?
हो त नि।
अनि अन्त्यमा एउटा प्रश्न पनि सोच्न सकिन्छ। स्रोतले त ग्रह स्थिति हेरेर यस्तो मार्गदर्शन दिन्छ, तर यस्ता संकेतहरूलाई आफ्नो दैनिक योजना, आफ्नो इच्छा शक्तिसँग कसरी मिलाएर लैजाने होला? यो आफैमा एउटा विचारणीय कुरा हो।
एकदमै यो सोच्नुपर्ने कुरा हो। आजको यो विश्लेषणका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।